नमस्ते, शुभ प्रभात, शुभ बिहानी। देश तथा परदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र, यसै गरी मेरो युट्युब च्यानल जीवन दर्शनलाई अत्यन्तै माया गर्नुहुने मेरा सम्पूर्ण जीवन दर्शन प्रेमी हृदयहरूलाई हार्दिक नमन अर्पण गर्दछु र टिकटक मार्फत पनि मेरा प्रस्तुतिहरूलाई मन पराउनुहुने यहाँहरू सबैलाई म हार्दिक नमन अर्पण गर्दछु। र आज विशेषतः भाद्र महिनाको कृष्ण पक्षको एकादशी तिथि, जसलाई हामी अजा नाम गरेको एकादशी पनि भन्ने गर्दछौँ। र अजाको अर्थ यो हुन्छ कि कुनै पनि कुराहरू हामीले परिस्थितिवश हिजो थियो, आज गुमायौँ र त्यही गुमाएको चिज हामीले पुनः प्राप्ति गर्ने अभिलाषा प्रकट गरिरहेको अवस्थामा यदि हजुरहरूले अजा एकादशीको व्रत लिनुभयो भने अवश्य पनि हिजोको वैभव, मान, प्रतिष्ठा र यशस्वी अवश्य पाउनुहुनेछ भन्ने धार्मिक मान्यता रहेको छ। र विशेष गरी एकादशी महात्म्यमा यो कुराको वर्णन पनि गरिएको छ कि सत्य हरिश्चन्द्र राजाले जसरी आफूले गुमाएको राज्य आफूले जुन अवस्थामा उनी आइपुगे, यो प्रसङ्ग यहाँहरूले बुझ्नुभएकै छ। र त्यो अवस्थाबाट मुक्त हुनका लागि पनि उनले पनि यो अजा नाम गरेको एकादशीको व्रत लिएको र व्रतको फलस्वरूप उनले पुनः राज्य प्राप्ति गरेको, पुनः पहिलेको सुख, वैभव, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त गरेको प्रसङ्ग पनि एकादशी महात्म्यमा बताइएको छ। र यदि यहाँहरू पनि केही चिज हिजो गुमाइएको थियो र आज त्यही चिजको प्राप्तिमा यहाँहरू लागिरहनु भएको छ भने सफलतापूर्वक अजा नाम गरेको एकादशीको व्रत यहाँहरूले बस्नुभएको खण्डमा अवश्य पनि यहाँहरूका इच्छाहरू भगवान विष्णुले, नारायण भगवानले अवश्य पनि पूर्ण गर्नुहुनेछ भन्ने अत्यन्त विश्वास र धार्मिक मान्यतालाई स्वीकार गर्दै र आजको विशेष दिनमा यहाँहरूको जहाँ जस्तो अवस्थामा रहनुहुन्छ भगवान नारायणले सबैको कल्याण गर्नुहोस् भन्ने शुभाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपमा बिदा मागे। जय श्री राधे, जय श्री नारायण, जय श्री हरि।